अब लामो समयदेखि सडकमा बसेको थिएँ, उहाँले चाहिँ मलाई सपोर्ट चाहिँ गर्नुभएको। म गृह मन्त्रालयमै गएको थिएँ, त्यहीँ दिनुभयो।
हजुर, के भन्नुभयो दिँदै गर्दा?
केही भन्नु भएन। अब सडकमा चाहिँ नबस्ने, अब यसरी सडकमा कति दिन बस्ने, काहीँ एउटा सम्बन्धित ठाउँमा बसेर लडौँ, हामी छौँ तपाईँको साथमा भन्नुहुन्थ्यो।
कति दिनुभयो?
62,000।
65,000। के लाग्छ तपाईँलाई, अब के गर्नुपर्छ जस्तो लाग्छ? अब गृहमन्त्रीले त्यत्रो साथ सहयोग गर्नुभएको छ, तपाईँलाई भित्रदेखि के लागिरहेछ?
मलाई चाहिँ त्यस्तो केही लागिरहेको छैन। उहाँलाई चाहिँ मैले लामो समयदेखि भन्दै आएको छु, धेरै धेरै धन्यवाद उहाँलाई। उहाँ मेरो आमाको दोस्रो रूप हुनुहुन्छ। सायद उहाँ नभएको भए मैले न्याय पनि पाउँदैन थिएँ होला। उहाँ अहिलेको यो पछिल्लो सरकारमा नआएको भए उहाँलाई चाहिँ धन्यवादले नै पुग्दैन भन्छु।
कति दिन भयो आज तपाईँ यो माइती घरमा बस्नुभएको?
अब 8 गते चाहिँ 4 महिना हुन्छ।
4 महिना। 4 महिनासम्म बस्दाखेरि पनि न्यायको अनुभूति गर्नुभएको छैन?
मैले लामो समयदेखि भन्दै आएको छु, जब नयाँ सरकार आयो तब मलाई एउटा बाँच्ने आश पलाएर न्याय पाएको, लगभग 20% न्याय पाएको महसुस गरेको छु। म चाहिँ लगभग लामो समयदेखि 82 सालभरि मैले अड्डा अदालत धाएँ, कहीँ गएर मेरो आवाज सुनाइ भएन र कसैले सुनेन, मेरो पीडा कसैले बुझेन। अहिले जब नयाँ सरकार आयो त्यसपछि चाहिँ मैले न्याय पाएको महसुस गरेको छु। 8 गते आएको हुँ, ऊ चाहिँ फरार थियो, नम्बरै चेन्ज गरेर। म यहाँ आएको 7 दिनको दिन चाहिँ बिहानै समात्नु भएको थियो। गृहमन्त्री आएको 24 घन्टा पनि बितेको थिएन,
ए, भनेपछि सुदन गुरुङ गृहमन्त्री भएको 24 घन्टा नबित्दै आरोपी पक्राउ पर्नु
उसलाई समातेको। हजुर,
भनेपछि तपाईँलाई न्याय पाइन्छ भन्ने आश छ?
आश छ, किनकि म चाहिँ लड्छु, किनकि मेरो न्याय हो, म बाँचेको छु। म मरेको भए त सायद मेरो फ्यामिलीले यत्रो 4 महिनासम्म सडकमा कसैले सङ्घर्ष गर्दैन थियो होला मेरो न्यायको लागि। म बाँचेको छु, मैले मेरो न्यायको लागि आवाज उठाउन सक्छु। म मेरो फुल्ली न्यायको लागि म सडकबाटै लड्छु। मलाई भन्न मन लागेको त्यस्तो केही छैन खासै। अहिले अब यो पछिल्लो समय मलाई सपोर्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। धेरैजना हुनुहुन्छ मेरो सपोर्टमा, सबैजनाले न्याय पाउनुपर्छ उहाँले भनेर धेरैले आवाज उठाइदिनु भएको, सबैजनालाई धन्यवाद। अझै मेरो फुल्ली न्यायको लागि सबैजनाले आवाज उठाइदिनु होला भन्न चाहन्छु। मैले अहिले पछिल्लो समय मैले भन्दै आएको छु पहिल्यैदेखि, मलाई घाँस पास कपास र मेरो स्वास्थ्य उपचारको बाँच्दासम्मको व्यवस्था मैले राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्लबाट दिलाउनुपर्छ, मैले लिनुपर्छ र उसलाई जिल्ला उच्च र सर्वोच्चबाट सजाय तोक्नुपर्छ, त्यसपछि चाहिँ मात्र मैले सडक छोड्छु भनेर भनिसकेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।